दैनिक जीवनमा प्रयोग गर्ने विभिन्न खालका fast moving consumer goods FMCG प्रोडक्टहरूमध्ये cleaning प्रोडक्टहरू पनि पर्दछन् र ती क्लिनिङ प्रोडक्टहरूमध्ये साबुन पनि एक हो र त्यो एकदमै धेरै मात्रामा खपत हुने वस्तु हो। र यो दैनिक जीवनमा हामीले कपडा धोइरहनु पर्ने हुन्छ, हामीले नुहाइरहनु पर्ने हुन्छ, त्यसको लागि साबुन मेसिनको प्रयोग बिना यो सानो लगानीमा कम पुँजीमा लुगा धुने साबुन कसरी बनाइन्छ त्यो प्रक्रियाको बारेमा म तपाईँलाई आज भन्न गइरहेको छु। र यो प्रक्रियामा के के वस्तुहरूको प्रयोग हुन्छ, यी चाहिँ नामहरू एकदमै आवश्यक छन्। यी केमिकल बिना यो साबुन बन्दैन, यिनलाई एकदमै ध्यान दिएर हेर्नुहोला। र सबैभन्दा पहिलो एकदम महत्त्वपूर्ण यसमा प्रयोग हुने यो तेल, यो चाहिँ वनस्पति तेल हो। यसमा तपाईँको यो हार्ड ओइल अथवा तपाईँ palm oil, coconut oil, olive oil, acid oil, तपाईँ यो कटन सिड ओइल, यी तपाईँ क्यास्टर सिड ओइल तपाईँ जुन पनि प्रयोग गर्न सक्नुहुन्छ यसमा तेलको रूपमा। अर्को वस्तु कास्टिक सोडा हो। त्यस्तै गरेर अर्को कास्टिक सोडा भन्नाले अल्काली भयो। अर्को सोप स्टोन पाउडर, यसले फिलरको काम गर्छ। दुईवटा ग्यापिङ जो हो कास्टिक सोडा र ओइलको चाहिँ त्यो फिलिङ गर्ने गर्छ। अर्को सोडियम सिलिकेट छ, यसले चाहिँ तपाईँलाई यो धुनमा पनि यो मैल पनि फाल्ने, प्लस यसले चाहिँ अर्को दुइटालाई जोड्ने काम गर्छ, जसलाई चाहिँ हामी बाइन्डर पनि भन्छ, बिल्डर पनि भन्छ यसलाई। अर्को एओएस लिक्विड हो, यसले चाहिँ यो जुन साबुन बन्ने प्रक्रियामा फिजको मात्रालाई बुस्ट गर्ने गर्छ, यसलाई फर्म बुस्टर पनि भन्छ। र अर्को यो कलर भयो, यसले हाम्रो साबुनलाई आकर्षक बनाउने चाहिँ काम गर्छ। र यो हिटिङ प्रोसेसको लागि यो मैले चुलो ल्याएको छु र यसमा इलेक्ट्रिक हिटिङ सिस्टम छ यसमा। अब यसमा हट प्रोसेसबाट हामी साबुन बनाउन गइरहेका छौँ। र यसमा मात्रा चाहिँ ओइल तेल 300 ml, caustic soda 300 ml, soapstone powder 300 gram, sodium silicate 150 gram अथवा 150 ml, AOS यो चाहिँ 50 ml र त्यो कलर चाहिँ आवश्यकता अनुसार हामी यसमा प्रयोग गर्नेछौँ। अब सुरु गरौँ हाम्रो प्रक्रिया। यो प्रक्रियामा सबैभन्दा पहिला हामी हिटिङ प्रोसेस भएको हुनाले यो तेललाई म थोरै उमाल्न गइरहेको छु। त्यो हल्का बोइल गर्ने, एकदमै धेरै उमाल्नु पनि पर्दैन। यसमा प्रोसेसमा अगाडि बढौँ। सबैभन्दा पहिला मैले यसमा तेल हालेँ, तेल गरम हुन्छ। यसमा 300 ml वनस्पति तेल प्रयोग गरेको छु। तपाईँसँग जुन छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। सनफ्लावर ओइल अथवा coconut oil, palm oil, mustard oil, जुनसुकै। यो तातिन्छ एकछिन, तातिने प्रक्रिया। अब यसमा तेल तातिँदैछ, यसलाई थोरै बोइलिङ पोइन्टसम्म लैजाउँ र यता अर्को प्रक्रियामा हामी जाउँ। यसमा यो कास्टिक सोडा हो, मैले यो भाँडोमा कास्टिक सोडा राखेको छु। यो चाहिँ 300 ml caustic soda छ, 100 ग्राम कास्टिक सोडा 300 ml पानीमा राखिएको छ। र अर्को यसमा अर्को महत्त्वपूर्ण चिज यो सोपस्टोन पाउडर हो। सोपस्टोन पाउडर हामी यसको लागि प्रयोग गर्छौँ। र यसमा सोडियम सिलिकेट यससँग मिलाएँ मैले, सोडियम सिलिकेट र कास्टिक सोडा दुईवटा एक ठाउँमा मिसाइदिउँ हामीले। राम्रोसँग यसलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अब यसलाई राम्रोसँग हामीले मिक्सिङ गर्छौँ। यो सोडियम सिलिकेट र कास्टिक सोडालाई दुईवटालाई राम्रोसँग मिक्सिङ गरेर छोडिदिने। यो सोडियम सिलिकेट र कास्टिक सोडाको घोल भयो। यसलाई एउटा भाँडोमा हामीले मिक्सिङ गऱ्यौँ र त्यसपछि अब यो हिटिङ भइरहेको जुन तेल छ, यो तेलमा मैले यो सोपस्टोन पाउडर राखेँ। यसले फिलरको काम गर्छ। बिस्तारै चाहिँ यसमा यसलाई पनि राम्रोसँग हामीले चलाउँछौँ। ल अब बोइलिङतिर गइसकेको छ, यो हल्का तेल लागिरहेछ। यसलाई बिस्तारै दाना दानाहरू बस्न सक्छ, यसलाई चाहिँ हटाउनुपर्छ। हामीले अब यो इन्डस्ट्रियल प्रोसेसको रूपमा यदि लघु उद्यमको रूपमा गर्ने हो भने लगभग हामीलाई यस्तो खालको तावा, यो कराई भन्छ यसलाई, यो कराई कमसेकम 500 केजीसम्म अट्ने हुनुपर्छ। ठुलो क्षमतामा हामीले बनाउनु पर्ने हुन्छ। अहिले हामीले यो एउटा सानो डेमो भएको हुनाले सानो रूपमा गऱ्यौँ। लगभग मैले यसमा 1100 ग्रामको चाहिँ साबुन बनाउन गइरहेको छु। यसमा टोटल हामीले 1100 ग्राम हुन्छ सबै जोड्यो भने। ल यो यसमा यो डल्लाहरू सबै यो सोपस्टोन पाउडरको सबै राम्रोसँग मिक्स गर्छौँ।
हिटिङ अलिक बढी भएको हुनाले एकछिन मैले हिटलाई लो गरेँ। र यसपछि सरफमा यो सोपस्टोन पाउडरको ठाउँमा डोलोमाइट प्रयोग गरिन्छ। ल, यो चाहिँ यसमा अब सबै सोपस्टोन पाउडर राम्रोसँग घुल्यो। अब यसपछि मैले यो भाँडोमा तयार गरेको सोडियम सिलिकेट र कास्टिक सोडाको घोललाई मैले बिस्तारै यसमा हाल्दैछु। चलाएर यो प्रक्रियामा अब हामी हिट पुगिसकेको छ। यसलाई राम्रोसँग चलाउने, यो चलाउँदाखेरि जहिले पनि वान डिरेक्सन, एउटै दिशामा मात्रै चलाउनुपर्छ। यो सेपोनिफिकेसन प्रोसेसमा वान डिरेक्सनमा चलाउँदाखेरि राम्रोसँग मिक्स, चारैतिर मिक्स हुन्छ। यसको बोन्डहरू टुट्न पाउँदैन। सेपोनिफिकेसन प्रोसेसमा यो साबुन बन्ने प्रक्रियामा एउटा चाहिँ दुईवटा केमिकल बोन्डहरू हुन्छन्, त्यो बोन्डहरू नटुटुन् भन्नको लागि हामीले एकै दिशातिर एउटै गतिमा चलाउनु पर्ने हुन्छ। र यसको लागि अब स्टिररको प्रयोग भयो भने अलिक छिटो हुन्छ। यो चाहिँ मिक्सिङ गर्ने एउटा सानो स्टिरर हुन्छ। त्यसपछि अब मैले यसमा यो फोम बुस्टरको लागि, फिज बनाउनको लागि 50 ग्राम एओएस लिक्विड हालेँ। यसैमा हामीले मिक्स गरिदिन्छौँ। एओएस लिक्विड हो, यसले फोम बुस्टिङको काम गर्छ, साबुनमा फिजको मात्रा एकदम बढाइदिन्छ। अब यो नहाले पनि फिज त आउँछ तर कम आउँछ। यो फिज एकदम धेरै आउनको लागि हामीले एओएस लिक्विड राखेको, यसले फोम बुस्टिङको काम गर्छ। यस्तै गरेर मैले यसमा कलरको प्रयोग गर्छु। अब हामीले अलिकति रङ्गिन बनाउन, आकर्षण साबुन बनाउनको लागि यसमा प्रयोग हुने मैले रातो रङ है, हामी जनरली रातो, हरियो जुनसुकै हामीले रङ पहेँलो प्रयोग गर्न सक्छौँ, तर थोरै हामीले यसमा रङको थोरै आफ्नो आवश्यक अनुसार कति छ त्यति नै हामीले प्रयोग गर्छौँ। ल, यसले पनि राम्रो रङ दिन्छ। ल, अब मैले यसमा अनि अब यो मैले चलाउन थालेको लगभग 15 मिनट हुनै लाग्यो। अझै योभन्दा धेरै हामीले ठुलो मात्रामा बढाउने हो भने हामीलाई समय आधा घन्टा 45 मिनटसम्म पनि लाग्न सक्छ। र अब यो प्रक्रियामा लगभग लगभग अब यो बन्ने प्रक्रिया, अब यो चाहिँ यो सेपोनिफिकेसन लगभग लगभग कम्प्लिट हुन लाग्यो। अब यो बोइलिङ प्रोसेस चाहिँ सकिएको छ, यो हिटिङ प्रोसेस सकियो। अब हेर्नुहोस् है, यसको यो बोइलिङ भइसक्यो, अब हिटिङ भइसक्यो भन्ने प्रक्रिया के थाहा, कसरी थाहा हुन्छ भन्दाखेरि हामीले जसरी दुध तताउँदाखेरि तर लाग्छ नि, हो त्यही तरिकाले माथि तर लागेको जस्तो तरिकाले माथि यो यसको छालहरू बस्न थाल्छन्। र यो यसको मतलब के हुन्छ त भन्दाखेरि अब यसको लगभग हिटिङ प्रोसेस सकियो भन्ने कुरा बुझ्नुपर्छ हामीले। अब यसलाई चाहिँ मैले यो हिटिङ प्रोसेस यसरी सकियौँ, अब यसलाई बन्द गरिदिउँ एकछिनको। अब यो साबुनको जुन कम्पाउन्ड छ यो बिस्तारै चिसिन गइरहेको छ, बिस्तारै चिसिन्छ। यो मनतातो हल्का मात्र तातो हुँदाखेरि हामीले मोल्डमा हाल्छौँ र त्यसपछि बिस्तारै सेटल हुन्छ यो। अब यसलाई हामीले मोल्डमा हाल्ने प्रक्रियामा जाँदैछौँ। अब यसका चाहिँ यो साबुनको साँचो हुने यिनीहरू मोल्डहरू 125 ग्रामको प्रत्येक मोल्ड। अब यसरी मैले यो जति मिक्सचरलाई सोप मोल्डमा राखेँ र यसलाई 24 घन्टासम्म हामीले सेटल हुनको लागि, सोलिडिफाई हुनको लागि, सेपोनिफिकेसन हुनको लागि राखिन्छ र 24 घन्टापछि यो हेरौँ, त्यसपछि कस्तो परिणाम निस्किन्छ हेरौँ ल।
12 घन्टा पुगिसकेको छ। यसलाई हामीले जमाउन हालेको र हिजो हालेको साबुनहरू कस्तो बन्यो अब हामी त्यसको परीक्षण गर्दैछौँ। र लुगा धुने साबुन हार्ड एकदम राम्रो बनेको छ, हार्ड एकदम है, एकदम हार्ड छ। यसरी 6वटा साबुन 125 ग्रामको 6वटा साबुन तयार भएको छ। र अर्को एउटा बचेको यसबाट चाहिँ डल्ले साबुन हामी यसरी पनि बनाउन सक्छौँ। यो जस्तै यो यदि हामीले यो पाएनौँ भने हामी देख्छौँ यो गाउँघरमा यस्तो डल्ला साबुनकोले नुहाउने के अरे कपडा धुने पनि एकदमै प्रचलन छ। ठुलो ठुलो डल्लाहरू बनाएर उनी साइजको यसरी सुकाएर हामी डल्ले साबुन पनि बनाउन सक्छौँ। यो पनि हाम्रो तयार भएको छ। यसरी अब यो हाम्रो यो कपडा धुने साबुन चाहिँ तयार भयो। अब यसको हामीले अलिकति कलर हालेको र हल्का रातो बनायौँ, यसलाई एकदम व्हाइट बनाउने हो भने जुन बजारमा पाइने साबुन जस्तो एकदम चिल्लो व्हाइट बनाउनुको लागि हामीलाई एउटा मात्र तेल हामीले प्रयोग गरेका थियौँ। यो यसमा हामी दुई वा दुईभन्दा बढी तेल हाल्यौँ भने यसको चाहिँ मुलायम बढ्छ। जस्तै कोकोनट ओइल एउटा एड गर्नु पऱ्यो यसमा, यसले गर्दा एकदम मुलायम चिल्लो चिप्लो हुन्छ। त्यस्तै गरेर यसमा अब कोकोनट ओइल र को साथमा अर्को कुनै हार्ड ओइल अथवा सफ्ट ओइल प्रयोग गर्ने र एकदम सेतो बनाउनुको लागि, आकर्षक अझ बनाउनुको लागि यसमा टिटानियम अक्साइड भन्ने चाहिँ व्हाइटनिङ पाउडर चाहिँ हाल्नुपर्छ। यसरी तयार भयो। अब हामी यसलाई चाहिँ परीक्षणको रूपमा कपडा धोएर कस्तो बन्यो त एकछिन यो भुइँ पुछ्ने चाहिँ कपडा फोहोर कपडा, यो टेबल सेबल पुछ्ने फोहोर भएको यसमा दागहरू बसेको छ। अब यसलाई हामीले परीक्षणको रूपमा यसलाई सफा गर्न गइरहेका छौँ कपडा धुनको लागि। ल यसको फिजहरू यसरी आइरहेछ। यसरी हामीले बिना मेसिन थोरै लागतमा कपडा धुने साबुन यसरी हामी बनाउन सक्छौँ। अब यसरी यसलाई सिधै यो अब यसलाई चाहिँ सुकाइदिउँ।